शनिबारको काम यसरी चल्दैछ है। मेरो शनिबार सुकुटी काट्दै गरेको यहाँनिर अन्तिम अन्तिम अवस्था। अनि बाहिर चाहिँ घाम पुरा टलक्क लागिरहेको छ। गर्मीले यहाँ बेहोस अवस्थामा सुकुटी काट्दै गरेको। योपालि अलिक धेरै सुकेछ अनि यस्तै यो चाहिँ यो धेरै क्रन्ची भएको छ क्या सुकेर। अनि यस्तो छ, यसलाई चाहिँ साँधेर खानुपर्छ मजाले, अनि नत्र भुटेर खानु पनि दामी हुन्छ। यो चाहिँ मसला होइन नुनहरूमा मेरिनेट गरेर सुकाएको हुन्छ नि त। अनि यो यत्तिकै खाँदा पनि पाकेको छ, मिठो छ क्या। अनि खानुपर्छ। पसिना यस्तो बगाउनुपर्छ, मिठो भएको छ। खासमा सुकुटी सुकाए यतिको हुनुपर्ने हो नि त यस्तो। तर यो त पाक्ने गरी भएछ क्या। कति त्यो लामो झुन्डेकोहरू आगोको नजिक भएकोहरू चाहिँ यस्तरी सुकेको छ। पसिना झापाको गर्मीले पसिना चुहेर यसरी चल्दैछ है आजको शनिबार। खासमा यतिखेर चिसो खानु इलामतिर रमिते भेरेटातिर जानुपर्ने नि। के गर्नु, कामै यस्तो छ। झापाको गर्मी खायो बस्यो अनि यस्तै छ है साथीभाइ हो। आगो बन्द हुने गरी पसिना आयो कि। अनि म चाहिँ यहाँ स्टप गरेर भिडियो गरेको, अलिअलि साथीभाइहरूलाई पनि देखाउनुपर्छ भनेर क्या। यस्तो छ। अब यो सकेर अनि यहाँनिर लाएर अनि अस्तिको चोटिको अघिल्लो चोटिको पनि सकेको छैन क्या। यो चोटि चाहिँ अलिक छिटो छिटै बनाएको, मासु राम्रो हुँदाखेरि भनेर। अनि यहाँनिर लाएर अनि हाम्रो बट्टामा फ्रिजमा स्टोर गर्नुपर्ने छ, यहाँ लाउँछु। अनि काम सकियो। यस्तरी घाम लागिराखेको छ अनि गर्मी हुँदैन त। यस्तो छ। अनि यहाँनिर काम त धेरै छ नि होइन, मेरो काम धेरै छ। यो फुलहरू गोड्नुपर्ने, झारले पुरी गएको छ हो। यस्तो छ, झारले पुरी गएको छ। मतलब यो यिनीहरू चाहिँ मलको लागि नै पतिङ्गारहरू भेलाएको हो। अनि पर रोजहरू चाहिँ झारले पुरी गएको छ क्या। अनि अब यिनीहरू गोड्नुपर्ने, यतातिर गोड्नुपर्ने काम त छ। बल्ल बल्ल एउटा काम सक्यो हो। अनि अब आराम त गर्नु होला नि त एकछिन भनेर अब फेरि ड्युटी स्टार्ट हुनु थाल्छ। अनि काम चाहिँ हेर्छु, विरक्त लाग्छ होइन, जाँगर चल्दैन, घाम हेर्छु। अनि यस्तो छ है साथीहरू, झारले फुलिजान्छ। 2-3 दिनमा यो गमलामा भएकोहरू झारहरू चाहिँ उखेली हेर्छु कि फेरि 2-3 दिनमा यो झार उम्रिरहेको हुन्छ। यो के को बोट होला हजुरहरूलाई थाहा छ? के होला के होला के होला, मैले नभनिकन भनिदिनु होला। यो चाहिँ रोजमेरी हो। कस्तो मिठो मक मक बास्ना आउँदैछ, मक मक बास्ना आउँदैछ। पहिले पहिले के मलाई यो रोजमेरी भनेको के हो त्यस्तो केही थाहा थिएन। हाम्रो माउली घरमा चाहिँ हाम्रो देवाले रोप्नुहुन्थ्यो क्या, कत्रो कत्रो चियाको जस्तो बोटहरू हुन्छ नि त। अनि यो चाहिँ चियामा लगाएर खानुभयो, अनि सब्जीतिर अनि मासुतिर लगाएर खाँदा चाहिँ एकदमै मिठो हुन्छ क्या, मकमक बास्ना आइरहेछ। अनि यो चाहिँ मैले अब पाहाडमा मात्रै देखेको, यता तराईतिर पनि हुन्छ कि हुँदैन मलाई त्यो केही आइडिया थाहा छैन। अनि तर मैले यो लिएर रोपेको धेरै महिना भइसक्यो।
बाँचिराखेको छ क्या, बाँचिराखेको छ। यो मैले लिएको होइन नि, आमाले ल्याइदिनु भएको होला हौ, आमाले पठाइदिनु भएको यो रोजहरूसँग क्या, रोजहरूसँग पठाइदिनु भएको। अनि यो बाँचिराखेको छ, बाँच्छ होला भन्ने मेरो आशा छ। अनि सानो सानो बोट थियो, अब हेरिरहँदा डेली हेर्दा त अब त्यो बढेको लाग्दैन नि त, तर सानै थियो जस्तो लाग्छ। अब यहाँ लाही लाग्नु थालेछ क्या, लाही पो छ। अब यसलाई औषधि लाउने बेला भएछ। बाँचिराखेको छ साथीहरू, कस्तो मिठो मक मक बास्ना आइरहेछ हौ। यसरी सुँघ्ने हो क्या। अहिलेसम्म बाँचिराखेको छ। अनि यो मन्स्टरा, यो हेपिएको मन्स्टरा क्या, कुखुराले मारिसकेको, यो बाँचिरहेको छ, तर डाइरेक्ट घामले भेटेर होला ओइलाइसकेको छ। अनि अर्को कुरा यो चाहिँ यो भनेको दुलो मुसाले बनाएको क्या, मुसाले यत्रो दुलो बनाएको थियो। मैले यहाँनिर फेरि मलहरू त्यो कम्पोस्ट मल बनाउनुको लागि पतिङ्गराहरू ल्याएर यो पुरिदिएको। यहाँबाट दुलो बनाएर कहाँ छिर्यो छिर्यो क्या, मुसाले ज्यात्रै गरिदिएको छ नि। कस्तो राम्रो झप्प परेको मेरो यहाँ फुलहरू थियो सबै यहाँनिर के के गरिदियो गरिदियो नि। जे पनि एक ठाउँमा यसो गाडी राखेको छु, तर बाँच्न चाहिँ बाँचिराखेको छ, जे होस् बाँच्न चाहिँ बाँचिराखेको छ, त्यही कुरामा खुसी छु। यो एलोभेरा मैले मेरो घरबाटै लिएर रोपेको है, घरमा पनि छ। अनि यहाँ होटेलमा पनि कहिलेकाहीँ हातहरू पोल्छ, त्यो आगोले पोल्छ, तेलले पोल्छ, दिनौँ पोलिराखेको हुन्छ, के गर्नु। तर एलोभेरा लाउने टाइमै हुँदैन, त्यस्ता नाथे भनेको जस्तो पोलिरहन्छ, काम गरिरहने हो। हिजो पनि पोलेर मेरो हातहरू नपोलेको दिनै हुँदैन हौ साथीहरू। झार यसरी उखेल्ने हो। मलाई चाहिँ फेरि के भयो दिउँसो निन्द्रै लाग्दैन कि, यसो ढल्किनु आराम गर्नु पर्यो भन्छु, पटक्कै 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 निन्द्रै लाग्दैन, दिमागै सुत्दैन क्या। मेन कुरो भनेको मेरो दिमागै सुत्दैन। भाइ चाहिँ तर्सिने गरी हाँस्दैछ है, आफै हाँस्दै बस्दैछ है। मेरो स्नेक प्लान्टहरू, यो के जाति प्लान्टहरू पनि छ, म त राखिदिन्छु त, यस्तो राम्रो थियो भने त बाँच्छ नि त भनेर राखिदिन्छु त। अनि त्यसको पनि जिन्दगी छ नि त होइन, लाइफ छ, बाँचोस् न अनि राम्रो छ भने त त्यसलाई राख्ने हो। यो तिन पाते झार जस्तो यो पहाडतिर कति हुन्छ हुन्छ, यो प्लान्टकै रूपमा रोपिन्छ क्या। यता चाहिँ भाउजूकोबाट लिएर रोपेको बाँचिरहेको छ। अनि यो एजेलिया आमाले पठाइदिनु भएको एजेलिया पनि बाँचिरहेको छ। भरोसा छैन तर आश छ भनेको जस्तो आश गर्नुपर्छ, यी बाँचिरहेको छ। अनि यहाँ सेन्जेरिया छ क्या, मसिनो मसिनो सेन्जेरिया, यही बोटसँग पुरुक्क उखालेर पठाइदिनु भएको थियो, मैले जस्ताको तस्तै अनि मलहरू भरेर रोपेकै बाँचिरहेको छ, बाँच्छ भन्ने आशा छ। ला यो मेरो यो ह्याङ्गिङ प्लान्ट अस्ति कुन चाहिँले बुरुक्क उखालेर भएको थियो, मर्छ कि क्या हो, यस्तो हुनुपर्ने, मर्छ जस्तो भइसकेछ त अनि के भएको। यस्तै यस्तै छ है मेरो होटेलको गार्डन। यो जङ्गलबाट लिएको यो प्लान्ट यस्तो छ, यो मन्स्टेरा यस्तो छ, पिल्सिएर के भइसकेको छ घामले। हुनु पनि मान्छे नै पिल्सिनु खोजिँदैछ, प्लान्टहरूको त के कुरा होइन, पिल्सिन्छ होला। अनि तरकारी बारी पनि छ यहाँ, बोडीको कस्तो खालको बोडी फल्छ थाहा छैन, तर यहाँ बोडी चाहिँ पुरा झप्पसँगले यो भइराखेको छ है साथीहरू। पिस लिली फैलाउने मेरो चाहना हो, यहाँ फैलिरहेको छ है। यहाँ रोपेको ए एकै ठाउँमा म त यो एउटा चिज मात्रै एउटा मात्रै राम्रो होइन क्या, सबै राम्रो देख्छु, आँखै राम्रो होला, सबै प्लान्टहरू राम्रो देख्छु, सबैले कुचुक्क रोपिदियो होइन। अरूलाई हेर्दा नराम्रो देखिन्छ होला, तर मलाई चाहिँ राम्रो लाग्छ, सुहाइराखेको लाग्छ है।
रोपिदिन्छु क्या जहाँ पनि त्यहाँ। यस्तो छ साथीहरू, मेरो सानो गार्डन देखाउँदैछु ल, अल्छी नगरिकन हेरिदिनु होला। अनि तरुल पनि पो छ त, तरुलको बोट यहाँनिरबाट यस्तो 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 भएर यस्तो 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 भएर ऊ पर पुगेको छ तरुलको बोट। अनि करेलाको बोट पनि यस्तो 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 यस्ता गएको छ। यो चाहिँ नबिना नानाले रोपिराखेको है, फलेर आफै खानु, मेरो त प्रेसर लो छ भन्दा रान तोर्ने मन त नै यहाँ खाएर कसले फ्यालिराखेको छ। यस्तो पो छ त, जे देख्यो रोपिदिन्छु। स्नेक प्लान्टहरू मैले कटिङ गरेर अस्ति रोपेको बाँच्दैछ हौ। बालुवामा पनि अब यसलाई बालुवा मल बन्नको लागि टाइम लाग्छ अरे नि त, सो हुने रहेछ क्या यो चाहिँ। अनि यो चाहिँ यो तरुललाई यस्तो गर्ने काम चाहिँ लोचनले गरेको हो है। अनि के भन्छ यो उतानिर रुखमा जाँदै थियो अरे, अनि रुखमा जाँदै गरेको चाहिँ अनि यतानिर यो के भन्छ मनी प्लान्टहरूलाई हामीले सजाउँछौँ नि त्यस्तो गरेको अरे। तर के गर्नु, नेचुरल्ली यो चाहिँ लागिसकेछ रुखतिरै। अब लोचनले देखिहाल्नु भयो भने चाहिँ के गर्ने मलाई थाहा छैन। अनि अर्को कुरा नि साथीहरू, इन्ट्रेस्टिङ के छ भने यहाँ मैले यो हेर्नु त मरिसकेकोलाई यहाँनिर रुखमा बाँधेको थिएँ, बाँचेछ हो। ओ my God, सुनाखरी बाँच्छ रहेछ क्या। म त लकी छु कि क्या हो, बाँच्ने रहेछ क्या। हरियो भएर आइसक्यो, बाँच्छ भन्ने मलाई आशा छ, आशा मरेको छैन ल, बाँच्नु पर्ने। यस्तो भएको छ है साथीहरू, म देखाउँदै गर्छु, अपडेट दिँदै गर्छु नि तपाईँहरूलाई। यहाँ पनि करेलाको बोट छ, यता गएको छ। हरियो परियो भनेपछि मलाई साह्रै मनपर्छ नि त। आँप पनि उम्रेको छ, हुने मतीले छोएपछि जे पनि उम्रिँदो रहेछ साथीहरू, सबै छ। यो तरुल त माथि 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 कहाँ पुगिसकेछ। रुखमा चाहिँ नजाओस् है भन्ने लोचनले भन्नुहुँदैछ, उफ माथि गइसकेछ। यो चाहिँ यता राख्नुपर्छ। अनि अहिले चाहिँ सुनसान हुन्छ क्या दिउँसोको समयमा चाहिँ साथीहरू। अनि एक लट कामहरू सकेपछि चाहिँ हामीले आराम एकछिन गर्ने हो, तर आराम गर्नु मलाई मन पर्दैन क्या, के गर्ने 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 भएर मैले भिडियो बनाउँदैछु। मैले त अब डेली हेर्दै गरेको, तपाईँहरूलाई पनि यसो मेरो आफन्त साथीभाइहरूले पनि घरिघरि हेरौँ न त भनेर मैले देखाउँदैछु। अनि यो चाहिँ हाम्रो रेड हाउस हो। अनि नामै रेड हाउस राखेको छौँ क्या, बेगोनियाको रेड हाउस। अनि त्यो बिसी बिग कटेज। अनि यता भनेको table 1, table 2, table 3, table 4, उता ground table 1, ground table 2, ground table 3, ground table 4। अनि माथि भनेको rooftop, rooftop 1, rooftop 2 गर्दै कति 5 नम्बरसम्म छ होला उता पनि। यस्तो छ है साथीहरू। अनि ए म त यहाँ किन आएको भन्ने थाहा छ साथीहरू? कस्तो डर लागिरहेको छ। मैले के यहाँनिर नि सुनेको मात्रै छु, अनि मान्छेहरूले लगिसक्यो। ओहो माथि रहेछ। यहाँ के अरिङ्गाल छ साथीहरू, अरिङ्गाल छ कि मैले सुनेको मात्रै हो नि त। अस्ति अस्ति चाहिँ अब यहाँतिरको घाँसहरू काट्ने मै हो, यस्तो हल्लाउँदै के के। अनि मलाई त्यो सर्पको चाहिँ डर लाग्छ, हरियो सर्प पो छ कि भन्दै डराउनु चाहिँ डराएको थिएँ। तर साथीहरू यहाँनिर अरिङ्गाल छ क्या। अनि यो अरिङ्गाल चाहिँ नि कहाँ ओ उडिरहेछ। ओ my God, यो अरिङ्गाल चाहिँ नि अस्ति हाम्रो भाइहरूले पढ्न हाल्दै देखेको रहेछ, अनि अलिक बढ्न दिने भन्दै थियो। उही यसले टोक्यो भने त मार्छ मार्छ। ऊ कत्रो कत्रो उही कालो रहेछ, उडिरहेको छ। ओहो ओहो, छेउछेउ आउँदैछ, यत्रो गोला छ क्या। होस् देखाइन ल साथीहरू, म त डर लाग्यो। भोलि पर्सि काटेर अनि खाने कि, त्यतिखेर चाहिँ म तपाईँहरूलाई देखाउँछु कति पाना हुँदो रहेछ क्या त्यतिखेर चाहिँ। अहिले देखाइनँ, मैले सुनेँ मात्रै, अस्तिबाट नजिक पनि आउने मौका जुरेको थिएन क्या, अनि हेरेको थिइनँ। अनि अहिले चाहिँ अब यसो मेरो गार्डनहरूले देखाउँदै गफसफ गर्दै छेउमा पुगेँ अनि देखाएको हो। अब तपाईँहरूले देख्नु भएन, मैले चाहिँ बल्ल बल्ल कस्तो तर्स्यो हो, कत्रो गोला भइसकेको छ त, एउटा फुटबल जत्रो भएको छ, अझ बढ्छ अरे के। अनि बढेर जति ठुलो भयो त्यति यसको त्यो बच्चाहरू हुन्छ नि त, अनि अरिङ्गालको बच्चा खाने हो, अनि बच्चा खाने हो, अनि बढ्नु दिने अरे के। अनि ठुलो भएपछि अनि खानुपर्छ। अनि काट्दा काटेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु, साँच्चीकै देखाउँछु, नबिर्सिकन। अहिले चाहिँ डर लाग्यो, कालो रहेछ अनि रातोभन्दा कालो खतरा भनेको सुनेको हो मैले। यस्तो यो यसको झ्यास निकालिरहनुपर्छ। हेर्नु न साथीहरू, यो बोतल पामको पनि, यो बोतल पामको यो पात छ नि, यो कति 15 दिन महिना दिनमा एउटा एउटा जति बढ्दै जान्छ यो यसरी पात झर्छ क्या, खस्छ। अनि यो फेरि यसको पात अलिअलि गह्रौँ हुँदैन, अनि यो झर्न आँटेको जस्तो छ। यसले लाग्यो भने त ठहरै भइन्छ नि, फेरि झार्नुपर्छ होला हौ। भाइ आऊ आऊ, यो पातलाई झारौँ, यो अलिकति हावा आयो भने त कस्टमर हामीलाई नै लाग्छ, झर्नु आँटेछ हौ। होइन त्यो उयोतिर पो उता टिनतिर खसालिदिँदा हुन्छ। अलिकति हुरी आयो भने चाहिँ जान्छ जस्तो लाग्यो क्या, डर लाग्यो अस्तिबाट हेर्दैछु। प्लक्कै हुन्छ, झार्नु गाह्रो भयो क्या। भाइले जुगाड लाउँदैछ है यहाँ, जुगाड लगाएर चाहिँ च्वाट्टै झारिदिने क्या। कस्टमरहरूको टाउकोमा फत्तै लाग्यो भने त तनाव हुन्छ। ऊ हल्लिरहेछ। झऱ्यो। भाइ योतिर आऊ त, योतिर यताल्लोपट्टि चाहिँ त्यताभन्दा, अनि ऊ मुनिबाट यस्तो गरेर गर न। हुँदैन त्यसरी। त्यतिखेर चाहिँ डर लागेको मलाई उता उयो सार्नुहरू।
यो कता यसकै होला, यतापट्टि झरेको थियो नि।
ड्वाङ गर्ने गरी नि।
यतापट्टि झरेको थियो एउटा, अनि फुलको यतापट्टि एउटा झरेको थियो, उतापट्टि झरेको, यसको एउटा यतापट्टि झऱ्यो, एउटा यतापट्टि।
फाइनल्ली झरिसकेको छ यहाँको पात चाहिँ यहाँ। अब कहिले हो यो अर्को फेरि पालोवारी झर्छ क्या एउटा एउटा गर्दै। बोतल पाम्प होइन, हेर्दा चाहिँ राम्रो छ तर स्याहार्नु गाह्रो रहेछ, पत्ता झर्छ, मान्छेलाई लाग्छ भने तनाव। यत्रो यत्रो हुन्छ, यत्रो हुन्छ क्या, यत्रोले टाउकोमा लाग्यो भने कस्तो हुन्छ, यस्तो हुन्छ। यो गरौँ यस्तो गरौँ हुन्छ, आमा हल्का भन्नेका नहीं, यस्तो हुन्छ क्या, ड्वाङ गर्ने गरी झऱ्यो भने त यति गरौँ छ।
गाह्रो हुन्छ, त्यही भएर झारेको। हजुर।